जय मसीह। आदरणीय दर्शक महानुभावहरू, अहिले काठमाडौँमा उपत्यकामा एकदमै पानी हिजोदेखि निरन्तर परेको छ र यो चाहिँ अस्तिको भन्दा अहिले यहाँ मानिसहरूको भनाइअनुसार 3 डबल डुबाएको छ। यो चाहिँ यो फर्निचर फ्याक्ट्री हो, यो पनि यस्तो डुबाएको छ भने यहाँ चाहिँ यो तरकारी खेती यसरी पुरै डुबाएर तहस नहस भएको अवस्थामा छ। र नेपालको यो यहाँ असारको महिनादेखि अहिले असोज आज 12 गतेसम्म निरन्तर पानीले डुबाएको अवस्था छ। यहाँ यो पानी बिहान धेरै आएको थियो भनेर भन्दैछन् भने अहिले यो पानी केही घटेको छ। हामी यहाँबाट भिडियो बनाउँदैछौँ। यहाँ हाम्रो एकजना दिदीको गाई फार्म थियो, गाई पाल्नु भएको थियो, गाई पनि यहाँ डुबेर एकदमै अप्ठ्यारो भयो। हेर्नुहोस्, यहाँ मेन रोडमा नै हिलो आएको अवस्था छ। यहाँ धानबारी एकदमै यो असोजको महिनामा पाकिसकेको धानबारी तहस नहस भएको छ। असारदेखि धेरै यसरी धेरै यसपालि धेरै वर्ष भयो यो धानबारी यो पुरै चुल्लुमै बिग्रेको अवस्थामा छ। तर नेपालको अवस्था यस्तो छ प्रियहरू, तपाईँहरूले नेपालको अवस्थाको लागि प्रार्थना गरिदिनुहोस्। म भर्खर चर्चको सेवा सङ्गति सिद्ध्याएर आएको थिएँ र यस्तो भइसकेको धान पुरै बिग्रेको अवस्थामा छ र यसपालि खेती किसान गर्नेहरूलाई साह्रै गाह्रो पर्यो। र यहाँ पानी आएर यहाँ कसैले पम्पले तान्दैछन्। यहाँ पनि यहाँ खोला, यो हाम्रो मगर गाउँको खोला पुरै धानबारीमा आएको अवस्था छ। उताबाट खोला पुरै यता आएको रहेछ। यहाँ पाकिसकेको धानबारी पनि धानबारीमा खोला पसेको यो एकदमै दर्दनाक भिडियो तस्बिर म तपाईँलाई देखाउँदैछु। यहाँ हेर्नुहोस्, अहिले काठमाडौँमा तिनै सहर भक्तपुर, ललितपुर र काठमाडौँको अवस्था एकदमै चिन्ताजनक छ। यो धानबारीको अवस्था हो। यो पाकिसकेको धान यसरी अब खोला आएर हेर्नुहोस्, हाम्रो यो मगर गाउँको खोला यहाँ धानबारीको बिचबाट बग्दैछ। पर थियो खोला, तर यो खोलाले बिच धानबारी गरेर यो घरमा नै छोएको छ। हेर्नुहोस्, अवस्था एकदमै दर्दनाक छ, अवस्था एकदमै गम्भीर छ। र यो अवस्थामा परमेश्वरले हाम्रा नेपाली दाजुभाइलाई सहायता गर्नुभएको होस्। यो घरमा, घरको छेउमा यहाँ खोला आएको छ। हेर्नुहोस्, अब यो घरको भित्र मात्र पानी पस्न बाँकी छ। यो सबै यो धानबारीदेखि लिएर धानबारीको बिचमा खोला र घर नै बगाउने गरी आएको छ र एकदमै अवस्था गम्भीर छ। यो रोडभरि पानी थियो भनेर भन्दैछन्। अहिले अवस्था यहाँ हिलो सोर्ने काम भएको छ। खोला यता आएको छ, खोला त उता होइन यता आएको छ। हेर्नुहोस्, खोला खोलामा होइन, खोला त खेतबारीमा बगेको दर्दनाक भिडियो म बनाउँदैछु। र म अहिले जाँदैछु नयाँ ठिमीसम्म के हुँदैछ भनेर यहाँ बाटो देखाउँदैछु। म यता मगर गाउँबाट चर्चको भर्खर सङ्गति सिद्ध्याएर म यहाँ जाँदैछु। आज कति ठाउँमा चर्चको सङ्गति पनि भएन भनेर मैले सुने। कति ठाउँमा डुबानले अस्तव्यस्त तहस नहस पारेर अनि उतातिर पुरै डुबाएछ। दिदी, कति डुबायो? धानबारी, बिच धानबारीमा पानी आएको छ। हेर्नुहोस्, पाकिसकेको यस्तो धान बिगारिदियो र यस्तो डेन्जर भएको छ। र यो पुरै बिहान त एकदमै जलमग्न थियो अरे। यस्तै यहाँको खेतमा अब जस्तै बाटो बाटो पानी थियो भनेर भनिराखेका छन्। यहाँ धेरैजनाहरूको घरहरू डुबेको छ। अनि यहाँ एकदमै हेर्दै हेर्दै पनि काली लाग्दो अवस्था। यहाँ खोला हो र आएर यहाँ खोला त बिच धानबारीको बिचमा बगेको अवस्था छ। अब हेर्नुहोस्, खोला खोलामा छैन, खोला धानबारीमा बगेपछि अब किसानको के हालत भयो होला तपाईँले आफैले कल्पना गर्नुहोस्। र यता अस्तव्यस्त, यस्तो अस्तव्यस्त धेरैतिर भएको छ। र यहाँ हाम्रा दाजुभाइहरू, यहाँ तीन जिल्लाका बासिन्दाहरू तीन छक परेका छन्। यहाँ बाटोमा पुरै हिलो हिलो मात्र थुप्रिएको छ। कहाँ कहाँबाट आएर पानी आएर यहाँ सबै मान्छेहरू त्यो बाढीले कति डुबायो, कहाँ कहाँ पस्यो भनेर हेर्नेहरूको हामी लाइन देख्दैछौँ। यहाँ छाता ओढेर आएका छन्। अनि धानबारी कति डुबायो, कति तहस नहस भयो भनेर हेर्दाखेरि एकदमै डरलाग्दो तस्बिरहरू छ। यहाँ एकदमै पानीले तहस नहस पारेको अवस्था छ। हेर्नुहोस् दाजुभाइहरू, नेपालको लागि प्रार्थना गरिदिनुहोस्। यो जलमग्न भएको अवस्था छ। पानी यहाँ पानी रोडमा पानी आएको छ। अहिले त यति आएको छ भने अहिले 1:40 अवस्था यस्तो छ भने बिहानै रातभरि एकदम अविरल पानी परेको थियो। रातभरिको पानीले केही गरेको होला। खोलाको पानी कुलोमा नअटेर यस्तो छ अवस्था, गम्भीर गम्भीर अवस्था देखाउँदैछौँ हामी यो भिडियो मार्फत। देश विदेशमा रहेका नेपाली दाजुभाइहरू, यो चाहिँ मोडर्न स्कुलतिर जाने रोड हो। रोडमा पुरै पानी बगेको अवस्था छ, पुरै पानी बगेको अवस्था छ। यहाँ मेरो जुत्ता नै भिजिसक्यो। ए हाम्रो एकजना लिम्बू दाइ हुनुहुन्छ। कहाँ र तपाईँको घर?
मेरो त पूर्व, मेरो त पाँच हो हजुर।
यहाँ कहाँ बस्नुहुन्छ?
यहाँ माथि, म त माथि गुन्डु।
अनि यस्तो बाढी आएको पहिलोचोटि देख्नु भयो कि पहिले नै देख्नु भएको?
होइन, यो पहिलाचोटि देखियो। यहाँतिर त कुलाले चाहिँ खोला बन्द रहेछन्, के गर्नु हजुर अब।
पाँच थर भन्नुभयो घर होइन?
पाँच थर हजुर, पाँच थर फालिलुङ गाउँपालिका वार्ड नम्बर 7 हो हजुर।
कहाँ पाँच थरको? ए ल, भनेपछि यस्तो बिजोग चाहिँ तपाईँले पहिलोपल्ट देख्नुभयो धानबारीमा खोला आएको।
पहिलापल्ट हजुर खोला आएको, अरू त देखियो तर धानबारीमा।
खोलाले पुरै यो घर डुबाएको छ। अवस्था एकदम यहाँ पनि गम्भीरै छ, गम्भीरै छ।
बाचालाई बढी डोर्नु पर्ने।
यहाँ म एउटा फेरि घर डुबेको, यहाँको बस्ती डुबेको ठाउँ जाँदैछु। तपाईँले हेर्नुहोस्, यहाँ चाहिँ बाटै नजान सक्ने त्यस्तो भएर छ। पानी पुरै पसेर तहस नहस बनेको अवस्था छ। यो घर यहाँ पुरै डुबाएको छ।
हेर्नुहोस् यहाँ बाढीले कति लेदो माटो ल्याएको छ, अवस्था गम्भीर। बगरमा परिणत भएका छन् र भक्तपुरमा पनि ठुलो धनको क्षति भएको छ। जनहरूको क्षति नभए पनि धनको ठुलो क्षति भएको छ। पाकिरहेको धानबारीमा नदीहरू खोलाहरू पसेर यस्तो बिजोग अवस्था देखाउँदैछु। दर्शकहरू हेर्नुहोस्, ठुलो गाउँबाट बगेर आउने यो खोला हो। यो चाहिँ 2 बजे यति ठुलो छ भने बिहान कति ठुलो आयो होला तपाईँहरू आफैले कल्पना गर्नुहोस्। यहाँ हाम्रो एकजना विश्वासी दाइ हुनुहुन्थ्यो, उहाँको घर डुब्यो कि भनेर म हेर्न आएको, तर उहाँको घर डुबेको छैन। परमेश्वरलाई धन्यवाद होस्। अस्ति चाहिँ ठुलो बाढी आएर पस्यो भन्दै हुनुहुन्थ्यो, यसपालि चाहिँ पसेन जस्तो छ दाइको घरमा। यो ठुलो जनधनको क्षति हुनुबाट जोगिएको अवस्था छ। परमेश्वरलाई धन्यवाद। मिड भ्याली कलेजको एरिया हो यो, कलेज पुरै डुबेको छ। यो नयाँ ठिमीको मध्यपुर हस्पिटल नजिकै र यहाँ माथिसम्म पानी आएको अवस्था छ। यो हनुमन्ते रिभर, यसको हनुमन्ते खोलाको त्यो पानी यहाँको पुरै बारीमा पसेको अवस्था छ। र यहाँ पुरै हनुमन्तेले यहाँनिर लास गाड्ने ठाउँ थियो, त्यो पनि पुरै बगाएको अवस्था छ। यस्तो हनुमन्तेले पुरै यताको पुरै धानबारी क्षति भएको छ हनुमन्तेको यो नजिकैको। तपाईँहरू देख्दै हुनुहुन्छ यहाँ भक्तपुरबाट जयमसी टिभी। हामी आज यहाँ के कति क्षति भएछ भनेर हेर्दैछौँ। यहाँ पुरै हनुमन्तेको नदीले पुलै भत्काउला जस्तो हनुमन्तेको यो मध्यपुर हस्पिटलबाट जाने पुलको माथि नै छोएको छ। यो भत्कनु पनि बेर छैन, अवस्था एकदमै गम्भीर छ। म भिडियो बनाउँदैछु, तपाईँहरूले नेपालको अवस्था देख्दै हुनुहुन्छ। यो हेर्नुहोस्, यहाँ नेवार दाजुभाइहरूको नागेर आएको छ। त्यो पुरै वाल लगाएको थिए पहिल्यै, पुरै भत्काएको अवस्थामा छ। तपाईँहरूले यहाँ हाम्रो यहाँ नेवार दाजुभाइहरूको यहाँ सियान थियो लास गाड्ने ठाउँ, यहाँ पुरै यो चाहिँ खोलामा परिणत भएको छ। यसको बिचबाट हनुमन्ते रिभर बगेको छ। हेर्नुहोस् अवस्था यति गम्भीर छ। अहिले त म 2:12 यो भिडियो बनाउँदैछु दिउँसो। यस्तो डेन्जर पानी पर्यो हिजो दिनभरिबाट राति, र अहिले पनि सिमसिमे पानी नै परिराखेको छ। यहाँ हेर्नुहोस्, धेरै डुबाएको अवस्था छ, धेरै डुबाएको अवस्था। ओहो हो हो हो,